आमेन शब्दको अर्थ के हुन्छ? तपाई हामीले सधैँभरि चाहिँ हामीले भन्नै पर्ने शब्द एउटा शब्द हो आमेन। र हामीले त्यो आमेन शब्दलाई कति बेला, किन र कसरी प्रयोग गर्न सकिन्छ त आज हामी त्यो कुरालाई हेर्नेछौँ। विशेष गरी त हामी इसाई विश्वासीले प्रार्थनाको अन्त्यमा गर्दा भन्नै पर्ने मन्त्र जस्तो शब्द हो आमेन। त्यसो त यस शब्दको अर्थ बाइबलमा यसको प्रयोगबारे हामी मध्ये कतिजनालाई थाहा होला, तर कतिजनालाई थाहा पनि नहुन सक्छ। आजको यस अध्ययनमा छोटकरीमा यसलाई बुझ्न सक्नेछौँ कि आमेन शब्द हामीले कति बेला प्रयोग गर्नुपर्छ। हाम्रो प्रयोगमा आमेन भनेर हामीले गरिएको प्रार्थनामा सहमति जनाएका हुन्छौँ भन्ने सो प्रार्थनामा घोषणा गरिएको आशिषलाई विश्वासद्वारा सत्य हो भनी स्वीकार गरेका हुन्छौँ। बाइबलमा सयौं पटक आमेन शब्द हिब्रू र ग्रिक भाषामा प्रयोग गरेको पाइन्छ। हामीले प्रयोग गरेकै जस्तो गरेर पनि बाइबलमा धेरै पटक प्रयोग गरिएको पाइन्छ। जस्तै व्यवस्था 27:15-16 पदमा हामी हेऱ्यौँ भने कारिगरले बनाएको जस्तो आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिनलाग्ने मूर्ति गुप्त स्थानमा गुप्त स्थापना गर्ने मानिस श्रापित होस्, तब सबैजनाले भनुन् आमेन। आफ्ना आमा बुवालाई अपमान गर्ने मानिस श्रापित होस्, तब सबैजनाले भनुन् आमेन। यी पदहरूमा आमेन भनेर घोषणा गरेको कुरा स्वीकार गरेका छन्, तर बाइबलमा आमेनको प्रयोग त्यस्तै होस् या स्वीकार गर्छु भन्ने अर्थमा मात्र प्रयोग भएको छैन। बाइबलमा हामीले येशूले साँच्चै म तिमीहरूलाई भन्दछु भन्नुभएको पाउँछौँ, तर प्रभुकै बोलीमा हो भने आमेन म तिमीहरूलाई भन्दछु भन्ने हुन आउँछ। मत्ती 5:17 पद अनुसार यस्तै रूपमा सुसमाचारका पुस्तकमा मात्रै 70 पटक प्रयोग भएको पाइन्छ। आमेन भनेर येशूले आफैलाई भनाइ सुरु गरेर आफ्नो अधिकार र आफ्नो वचनको अटल सत्यताको घोषणा गर्नुहुन्छ। अर्को तरिकाले आफ्नो ईश्वरत्व प्रदर्शन गर्नुहुन्छ। अगमवक्ताहरूको वचनमा आफ्नै अधिकार हुँदैन, तर येशू आफैमा सो अधिकार छ। यूहन्ना 3:3 अनुसार येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्ने छैन। युक्त पदमा वास्तवमा दुईवटा आमेन वा येशूले भनाई सुरु गर्नुभएको छ। येशूले आफ्नो अधिकार सहित बोल्नु भएको वचन हो। पावलले भने परमेश्वरको महिमा हुने वाक्यहरूपछि आमेन भन्ने गर्दछन्। जस्तो रोमी 9:5 पावलले लेखेका छन्, पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूबाटै वंशजका हुन्। सर्वोच्च परमेश्वर जसको युग युगमा स्तुति होस्, आमेन। अन्य पत्रहरूमा पावलले आफूले आशिष दिनुभएको अवस्थामा आमेन भन्ने गरेका छन्। गलाती 6:18 भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्, आमेन। पावल बाहेक नयाँ करारका अन्य लेखकहरूले पनि आमेनलाई परमेश्वरको नाउँमा आशिष दिँदा नै प्रयोग गरेको पाउँछौँ। जसरी 1 पत्रुस 3:18 र प्रकाश 22:21 पद अनुसार हामी त्यो कुरा पाउन सक्छौँ। त्यसैले हामीले आमेन शब्दलाई परमेश्वरको महिमा भएको या गरेको अवस्थामा र परमेश्वरको आशिष स्वीकार वा विश्वास गरेको अवस्थामा प्रयोग गर्नुहुन्छ। हल्का रूपमा यसलाई आफ्नो थेदो बनाएर प्रयोग नगरौँ। त्यसै गरी हामीले आमेन शब्दबारे जान्नै पर्ने महत्त्वपूर्ण 7 कुराहरूलाई हामीले केही चर्चा गर्नेछौँ। पहिलो नम्बरमा नेपाली शब्द आमेन हिब्रू भाषाको लिप्रेन्टर हो र यसको अर्थ हुन्छ यस्तै होस्।
आमेन सहमतिको घोषणा हो र यसलाई ग्रिक, ल्याटिन, अङ्ग्रेजी साथै अन्य मनज्ञ भाषाहरूमा लिप्यान्तर गरिएको छ। अनुवाद होइन भन्नुको मतलब यही हो कि ती भाषाहरू पनि आमेन नै भनिन्छ। दोस्रो कुरा, आमेन एउटा विश्वव्यापी शब्द हो। यसलाई सारा संसारभरि सबैभन्दा व्यापक रूपमा परिचित शब्द मानिएको छ। क्रिस्चियन शिक्षा फैलिएको जुनसुकै देश वा संस्कृतिमा यो शब्द पाइन्छ। तपाईले आमेन भन्नुहुँदा हजारौं संस्कृति साथै भाषा बोल्ने मानिसहरूले शब्द उच्चारण गरिराख्नु भएको हुन्छ। नम्बर 3 मा संसारका प्राय सबै ठाउँमा प्रार्थनाको अन्त्यमा आमेन भनिन्छ। हामीले यसरी प्रार्थनालाई टुङ्ग्याउँदा परमेश्वरले हाम्रा प्रार्थना वास्तवमै सुन्नुहुन्छ र उहाँले आफ्नो समयमा त्यसको जवाफ दिनुहुन्छ भनी हामीले मानिलिएका हुन्छौँ। प्रार्थनाको अन्त्यमा मात्र नभई कुनै धर्मशास्त्रीय सत्यता व्यक्त हुँदा पनि यसको प्रयोग गरिन्छ। चारौं नम्बरमा आमेन शब्द पहिलो पटक गन्ती 5:22 देखा परेको छ। तब त्यस स्त्रीले आमेन यस्तै होस् भनोस्। यो शब्दले झन्डै 3500 वर्ष लामो इतिहास बोकेको छ। पुरै बाइबलमा यसलाई 70 पटक भन्दा बेसी प्रयोग गरेको पाइन्छ। पाँचौं नम्बरमा येशूले आमेन शब्दलाई पृथक किसिमले प्रयोग गर्नुभयो। आमेन वाक्यको अन्त्यमा आउने शब्द भए तापनि उहाँले यसलाई वाक्यको सुरुमा प्रयोग गर्नुभएको छ, किनकि ती व्यक्त गर्न खोजेको कुरा साँचो मात्र थिएन, तर उहाँ आफै नै त्यस सत्यताको स्रोत हुनुहुन्थ्यो। यस धरतीमा बाँच्ने सबै मानिसभन्दा उहाँ फरक हुनुभएकोले पनि उहाँले यस शब्दलाई फरक किसिमले प्रयोग गर्नुभएको हो। नम्बर 6, येशूका मनज्ञ नाउँहरूमध्ये एउटा हो आमेन। अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन विश्वास योग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। प्रकाश 3:14 पद अनुसार यहाँ येशूले आफैलाई आमेन भन्नुभएको छ। सातौं नम्बरमा बाइबलको अन्तिम शब्द हो आमेन नै। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय नै म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू। प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्। आमेन भनेर लेखेको छ, जुन हामीले प्रकाश 22:20 र 21 पदमा हामी पाउन सक्छौँ। धन्यवाद।